करियर पाथका साथमा जे shirt,
Hartford Education, a reliable education consultancy.
G star.
Runway International Education Consultancy, Putali Sadak, Kathmandu. नमस्कार, कार्यक्रम करियर पाथ लिएर उपस्थित छु म माधव भूषाल। हरेक व्यक्तिको करियर निर्माणमा विद्यालय शिक्षा, कन्सल्टेन्सी, लोकसेवा तयारी कक्षा लगायतको गहन भूमिका रहेको हुन्छ। तर विद्यालय शिक्षा किन वर्षेनी अभिभावकको ढाड सेक्ने गरी महँगो बन्दैछ? साथै वैदेशिक शिक्षामा करियर निर्माणका लागि केही यस्ता नमुना कन्सल्टेन्सी समेत स्थापित छन् जसलाई हामीले बेलैमा पहिचान गर्न आवश्यक छ। आजको करियर पाथ कार्यक्रममा हामीले यही विषयलाई गहिराईमा पुगेर केलाउने प्रयास गरेका छौँ। विद्यालय शिक्षा निशुल्क र अनिवार्यको विषय नेपालको संविधानमा उल्लेख गरे तापनि विद्यालयहरूमा सेवा सुविधा भन्दा राजनैतिक पहुँच र शक्तिका भरमा अति विशिष्ट, विशिष्ट तथा क ख ग इत्यादि श्रेणीमा वर्गीकरण गरेको पाइन्छ। हुनुपर्ने विद्यालयको भौतिक संरचना, गुणस्तरीय शिक्षा, अतिरिक्त क्रियाकलाप तथा मूल्याङ्कन प्रणाली हो। तर कुनै पनि धरातललाई नटेकी मनोमानी ढङ्गले शुल्क निर्धारण गर्नु, रङ्गी चङ्गी विज्ञापनमा अभिभावकलाई फसाउनु अहिलेको जटिल समस्याका रूपमा देखा परेको छ। हेरौँ एक सामग्री।
स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को उपदफा 2 मा गाउँपालिका तथा नगरपालिकाको काम, कर्तव्य र अधिकार अन्तर्गत खण्ड ज आधारभूत र माध्यमिक शिक्षातर्फ बुँदा नम्बर 16 मा निशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन सम्बन्धमा व्यवस्था भएको छ। सोही बमोजिम स्थानीय तहहरूले फरक फरक रूपमा आफ्नो दक्षता र विज्ञता प्रयोग गरी संघीय कानून, प्रदेश कानूनसँग नबाजिने गरी स्थानीय शिक्षा ऐन, शिक्षा नियमावली, संस्थागत विद्यालय छात्रवृत्ति कार्यविधि, संस्थागत विद्यालय शुल्क निर्धारण कार्यविधि, मापदण्ड लगायतका शिक्षासँग सम्बन्धित विविध कानून नगरसभा कार्यपालिकाबाट स्वीकृत गरी आफ्नो क्षेत्रमा शिक्षा सुधारका लागि पहल कदमी गर्नुपर्ने हुन्छ। स्थानीय तहमध्ये केहीले फरक ढङ्गबाट शिक्षा नीति ल्याउन चाहेको देख्न र सुन्न पाइन्छ। स्थानीय तहका जनप्रतिनिधिसँग बस्दा शिक्षाको सवालमा केही न केही गरौँ भन्ने हुटहुटी सजिलै महसुस गर्न पाइन्छ। तर शिक्षा क्षेत्रमा भएको प्रगति हेर्दा चाहिँ केही गर्न खोजेर नभएको होइन, केही पनि नगरेको जस्तो अनुभूति हुने नतिजा अधिकांश स्थानमा देखिन्छ। यसो किन भइरहेको छ त? गर्न चाहना राख्नेले किन गर्न सकिरहेको छैन? आफैमा समीक्षा र बहसको विषय हो। मूलत सहरी क्षेत्रमा पछिल्लो 2 दशक नेपालको विद्यालय शिक्षाको 60% जिम्मेवारी निजी क्षेत्रले धानिदिएको देखिन्छ। राज्यसँग संरचना हुनु तर राज्यका संयन्त्रले राज्यको लगानीमा सञ्चालन भएका संस्थाप्रति बिस्तारै अविश्वास पैदा हुँदै जानुका पछाडि कार्यान्वयनकर्ताको आचरण, व्यवहार, जीवनशैलीका साथै राज्यको ढुलमुले नीति पनि कारण हो। यसो भनिरहँदा नेपालमा संस्थागत विद्यालयको संख्या वृद्धि हुनका लागि राज्यको अङ्गको पनि धेरथोर सहयोग र सदाशयता रहेको नै देखिन्छ। आफूले गर्नुपर्ने काम अरूले गरिदिँदा जिम्मेवारी हलुङ्गो भएको अनुभूति जो कोहीलाई हुन्छ नै। जुन नेपालमा संस्थागत विद्यालयको संख्या वृद्धि हुँदै जानका लागि सामुदायिक विद्यालय सञ्चालनका नीतिहरूले सहजीकरण गरिदिँदै गए। अहिले त परिस्थिति यस्तो बनेको छ कि सरकारी सेवा लिने सम्पूर्ण पदाधिकारी कर्मचारीका सन्तान अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउनु पर्ने भन्ने नीतिगत निर्णय गरी कार्यान्वयनमा राज्य जान चाह्यो भने काम छोड्नेको संख्या एकैपटक बढ्ने देखिन्छ। यसो भनिरहँदा सरकारी संयन्त्रको पनि मन जित्न सकेका संस्थागत विद्यालय सबैको पहुँचमा छन् त कि बोर्डिङ स्कुल पढ्न सामान्य आम्दानी भएको परिवारका विद्यार्थीले अवसर नै नपाउने अवस्था छ, सोच्न जरुरी छ। संविधानले नै निशुल्क भनेको तहमा राज्यले शिक्षाको व्यापार गर्न अनुमति दिन मिल्ने हो। हाम्रो शिक्षा ऐनले कानुनी रूपमा शिक्षालाई व्यापार भनिदिएको छ। व्यापार गर्नका लागि कम्पनी नै दर्ता गरी अन्य संस्था व्यापारिक प्रतिष्ठानको जस्तै कारोबार गर्न पाउनुपर्ने निजी विद्यालयको माग आउनु नौलो कुरा होइन। यो जिकिर सामान्य नै रहला। छाप्रोमा 20 रुपियाँमा पाइने चिया तारे होटलमा 300मा बेच्दा राज्यले किन लिएको भनेर नसोधे जस्तै हो शुल्क। जुन सेवाको आधारमा लिन पाइन्छ भन्ने तर्क निजी विद्यालयका सञ्चालकबाट आइहाल्यो भने कम्पनी दर्ता गरी प्राइभेट लिमिटेड कम्पनीका रूपमा विद्यालय सञ्चालन गरेका सञ्चालकलाई दिने जवाफ ठ्याक्कै नभेटाउन पनि सकिन्छ। शिक्षा ऐन 2028 को संशोधन समेत शिक्षा नियमावली 2059 को संशोधन समेतमा संस्थागत विद्यालयले लिन पाउने शुल्कका बारेमा प्रष्ट व्यवस्था भएको छ। तर स्थानीय तहले विद्यालयसँग शुल्क प्रस्ताव माग गरी शुल्क निर्धारण गर्न चाहेर पनि सकिरहेका छैनन्। यसको पछाडि निजी विद्यालयको एकता छ वा स्थानीय तहहरूसँग विद्यालय वर्गीकरण गर्न सक्ने स्पष्ट क्षमता र निष्पक्षता छैन भन्न सकिन्छ। कसरी हुनुपर्ने हो त शुल्क निर्धारण? स्वाभाविक रूपमा विद्यालयले शिक्षकलाई दिने सुविधा, वृत्ति विकासको अवसर, विद्यालयको भौतिक पूर्वाधार, विद्यार्थीले प्राप्त गर्न सक्ने सुविधा समेतलाई मध्यनजर गर्दै संस्थागत विद्यालयले शुल्क निर्धारण गर्ने गरेका हुन्छन्। शिक्षा नियमावली 2059 को नियम 147 को उपनियम 2 सँग सम्बन्धित अनुसूची 22 को खण्ड ख ले तोकेका शुल्क निर्धारणका आधारहरूको प्रयोग गरी नियम 147 को उपनियम 2, 3, 4 र 5 अनुसार निजी लगानीका संस्थागत विद्यालयको शुल्क निर्धारण गर्ने कानुनी व्यवस्था विद्यमान रहेको छ। नेपालको संविधानले विद्यालयको सुविधाको आधारमा विद्यालयलाई वर्गीकरण गरी क, ख, ग र घ वर्गमा वर्गीकरण गरी सोका आधारमा शुल्क निर्धारण गर्नका लागि कानुनी अधिकार स्थानीय तहलाई दिएको छ। उदाहरणको लागि गोकर्णेश्वर नगरपालिकालाई लिन सकिन्छ। संस्थागत विद्यालयको शैक्षिक सत्र 2081 को लागि विद्यालय तहको शुल्क निर्धारण यसरी गरेको थियो। नगरपालिकाले मापदण्ड निर्धारण गरी संस्थागत विद्यालयलाई क, ख र ग मा छुट्टा छुट्टै शुल्क निर्धारण गरेको हो। सबै तहको ग श्रेणीको भन्दा 25% बढी ख श्रेणी र 50% बढी क श्रेणीका विद्यालयले शुल्क लिन पाउने गरी शुल्क निर्धारण गरेको छ। क श्रेणीको नर्सरीका विद्यार्थीबाट 2850, ख का लागि 2375, ग श्रेणीका लागि 1900 शुल्क निर्धारण गरेको छ। त्यसैगरी एलकेजी ग श्रेणीका लागि 2000, ख श्रेणीका लागि 2500 र क श्रेणीका लागि 3000 शुल्क निर्धारण गरेको छ। त्यसैगरी युकेजीका ग श्रेणीका लागि 2100, ख श्रेणीका लागि 2625 र क श्रेणीका लागि 3150 शुल्क निर्धारण गरेको छ। त्यस्तै कक्षा 1 का लागि ग श्रेणीका लागि 2200, ख श्रेणीका लागि 2725 र क श्रेणीका लागि 3300 शुल्क निर्धारण गरेको छ। त्यस्तै कक्षा 2 का लागि ग श्रेणीका लागि 2300, ख श्रेणीका लागि 2875, क श्रेणीका लागि 3450 शुल्क निर्धारण गरेको छ। कक्षा 3 का लागि ग श्रेणीका लागि 2400, ख श्रेणीका लागि 3000 र क श्रेणीका लागि 3600 शुल्क निर्धारण गरेको छ। कक्षा 4 का लागि ग श्रेणीका लागि 2500, ख श्रेणीका लागि 3125 र क श्रेणीका लागि 3750 शुल्क निर्धारण गरेको छ। यसैगरी पालिकाले कक्षा 12 सम्मको शुल्क निर्धारण गरेको छ। नगरपालिकाले गरेको वर्गीकरणमा 3वटा विद्यालय क श्रेणीमा, 28वटा ख श्रेणीमा र 75वटा विद्यालय ग श्रेणीमा रहेका छन्, जुन काम लगभग 98% स्थानीय तहले हालसम्म गरेका छैनन्। यस विषयमा सबै स्थानीय तह जिम्मेवार हुनुपर्ने देखिन्छ।
अध्ययनका लागि जापान जाने सोचमा हुनुहुन्छ? यदि हो भने बोलीचालीको भाषालाई सहज, सरल र व्यवहारिक तरिकाले सिकाउने, जापानी नियम र कानुनका बारेमा समेत बोध गराउने, आवश्यक सिपका लागि प्रारम्भिक तालिमको व्यवस्था समेत गर्ने।
नमस्ते।
नेपाल र जापान दुवै देशमा विश्वसनीय कार्यालय भएको एक मात्र भरपर्दो र सुरक्षित कन्सल्टेन्सी जीस्टार। सम्पर्क 015904745, मोबाइल नम्बर 9851135909, 9842742553। सम्पर्क ठेगाना बानेश्वर रुद्रमती मार्ग 10, काठमाडौँ।
के तपाई जापानमा शैक्षिक करियर निर्माण गर्न चाहनुहुन्छ? भाषालाई प्रयोगात्मक र मनोरञ्जनात्मक किसिमले सिकाउने र धेरै विद्यार्थीलाई जापानमा भविष्य निर्माण गराउन सफल। जापानको नीति, नियम र विश्वविद्यालयका बारेमा जानकारी गराउने।
वैदेशिक शिक्षा प्रदान गराउन सफल नेपालको एकमात्र consultancy Runway International Education Consultancy, Putali Sadak, Kathmandu. सम्पर्क 014168028।
Hartford Education, a reliable education consultancy that will give you proper counseling for proper career to study in Japan and Australia. Your trust and our commitment for the better education and better life. We conduct test preparation classes like JLPT, JCERT, and NET for Japanese language and IELTS for English. Contact New Baneshwar, Kathmandu. Phone number 01 479 0021 479 5253.
Japanese भाषाको पुस्तक भनेकै मिन्ना नो निहोङ्गो। नक्कलीदेखि सावधान।
विद्यालय शिक्षा चाहे निजीले प्रदान गरोस् चाहे सामुदायिकले नै किन प्रदान नगरोस्, त्यो शिक्षा समय सापेक्ष र विद्यार्थीको पूर्णतया करियर निर्माणमा समर्पित हुनुपर्छ। शुल्कका नाममा मनोमानी ढङ्गले कुनै मापदण्ड बिना नै वर्षेनी वृद्धि गर्नु विद्यालय सञ्चालकहरूको गैर जिम्मेवारीपन हो। यसको अनुगमन राज्य पक्षले छिटोभन्दा छिटो गर्नुपर्छ। आजको अर्को विषय, वैदेशिक शिक्षामा करियर निर्माण गर्न चाहने विद्यार्थीहरूलाई परामर्श दिने केही यस्ता संस्था छन् जो दर्ता बिना नै सञ्चालित छन् भने केहीले आफूलाई स्वदेशका विभिन्न ठाउँमा शाखा उपशाखा मात्र नखोलेर विधानतः वैदेशिक क्षेत्रमा समेत संस्था स्थापना गरेर विद्यार्थीको करियर निर्माणमा पहरेदारको भूमिका निर्वाह गरेको पाइन्छ। ती संस्थाहरूमध्ये काठमाडौँमा रहेको जीस्टार कन्सल्टेन्सीले कसरी आफूलाई प्रस्तुत गरेको छ, हेरौँ एक नमुना कन्सल्टेन्सीको वास्तविक धरातल।
हजारौं कन्सल्टेन्सीहरूको बीचमा जापान जानको लागि सपना देख्नुभएको विद्यार्थीहरूको लागि विगत 20 वर्षदेखि जापानको विद्यार्थी भिसा र वर्किङ भिसाको लागि जीस्टार नै किन? विद्यार्थीहरूको सहजतालाई मध्यनजर गर्दै बानेश्वरमा केन्द्रीय कार्यालयसँगै उपत्यका भित्र र बाहिर गरी 6वटा शाखाहरू सञ्चालन गर्दै आइरहेको छ। जापानमै आफ्नै कम्पनी र स्कुलहरूमा स्थानान्तरणको लागि जापानमा जीस्टार एचआर लिङ्क नामक कम्पनी सञ्चालन गर्दै आइरहेको छ। G Star consulting and training centre G Star ग्रुपमा आबद्ध रही अध्यापन गराउँदै आइरहेको र अरू आवश्यक ट्रेनिङ र जापान एप्लाईको लागि नेपाल सरकारको नियमअनुसार आफ्नै मेनपावर गुगल ओभरसिज र जापानमा कम्पनी र स्कुलहरूसँगको सहजीकरणको लागि जीस्टार लिङ्क कम्पनी पनि सञ्चालन गर्दै आइरहेको हुँदा सबै प्रक्रियामा सहजीकरण हुने। जापानिज टिचर र नेपाली अनुवाद टिचरबाट डिजिटल प्रविधिबाट अध्यापन गराइने हुँदा नेपालबाट कम्पनी तथा एप्लाईको लागि मात्र नभएर जापानमा बसोबास गर्दै गर्दा विद्यार्थीहरूलाई सहज हुने, भाषा मात्र नभई जापानको कल्चर र बसोबास सहजीकरणको लागि विभिन्न अतिरिक्त क्रियाकलापहरू पनि गराइने। विगत 20 वर्षदेखि जापानमा विद्यार्थी पठाउँदै आएको हुँदा जापानको विभिन्न ठाउँमा हाम्रो कन्सल्टेन्सीबाट गएका विद्यार्थीहरू भएको हुँदा नयाँ जाने विद्यार्थीहरूको लागि सहज वातावरण हुन सक्छ। अध्ययन वा वर्किङका लागि जापान वा अन्य देश जाँदा धेरै बुझेर जान सके वैदेशिक यात्रा सहज हुनेछ।
यो कन्सल्टेन्सीमा चाहिँ हाम्रो म्यामले चाहिँ राम्रोसँग पढाउनुहुन्छ, त्यही भएर।
कुन भिसामा जाँदै हुनुहुन्छ?
म इन्जिनियरिङ भिसामा।
यहाँ अरू कन्सल्टेन्सीहरूमा नि बुझ्नुभएको थियो कि सुरुमै यही कन्सल्टेन्सीमा आएर बुझ्नुभयो, यहीँ ठिक लाग्यो कि कस्तो अनुभव कस्तो छ?
होइन, मैले यहीँ सुरुमा यहीँ आएर बुझेँ अनि मलाई उहाँहरूको काउन्सिलिङ, उहाँहरूको हरेक कुरा राम्रो लाग्यो, त्यो भएर।
यहाँनिर चाहिँ के रहेछ भनेदेखि जापानिज टिचरबाट राम्रोसँग जापानिज तरिकाले होइन, त्यहीँको तरिकाले त्यहीँको कल्चरल अनुसार जापानिज भाषा सिकाइन्छ। सँगसँगै यहाँनिर नेपाली टिचरहरू पनि 10-15 वर्षको अनुभव भएका टिचरहरू पनि छन्। अनि यहाँका टिचरहरू स्टुडेन्टहरूसँग राम्रोसँग सहकार्य गर्नुहुन्छ होइन, अनि काउन्सिलिङ पनि राम्रोसँग गर्नुहुन्छ। अनि त्यही भएर मलाई चाहिँ यो जीस्टार मन परेकोले टाढा भए पनि म चाहिँ यो जीस्टार पढ्न आउँछु।
किनकि यहाँ पढ्दाखेरि चाहिँ मलाई एकदम विश्वस्त छु कि यहाँबाट चाहिँ जाने विद्यार्थीहरू चाहिँ 100% ल्याङ्ग्वेज चाहिँ राम्रो बनाएर मात्रै उहाँहरूले अप्लाई गराउनुहुन्छ। अरू अन्य कन्सल्टेन्सीहरू पनि छन् जसले चाहिँ तपाईँलाई 1 महिना 2 महिना पढाएर पनि तपाईँको भिसामा लगाइन्छ भनेर पठाइरहेको छन्, जस कारणले स्टुडेन्ट अथवा वर्किङमै भनौँ न उनीहरू गएर उता अलपत्र परिरहेका छन्। त्यो सिचुएसन चाहिँ यहाँबाट जाने विद्यार्थी अथवा कोही कम्पनीमै काम गर्न जाने मान्छेहरूमा चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
मास्टर्सको लागि चाहिँ म जापान जान लागेको हो।
जापानमा चाहिँ मास्टर्सको लागि इङ्ग्लिस ल्याङ्ग्वेजबाट पनि हुने रहेछ, त्यहीबाट चाहिँ म मास्टर्स डिग्रीको लागि चाहिँ यहाँबाट जान लागेको।
अध्ययनका लागि जापान जाने सोचमा हुनुहुन्छ? यदि हो भने बोलीचालीको भाषालाई सहज, सरल र व्यावहारिक तरिकाले सिकाउने, जापानी नियम र कानूनका बारेमा समेत बोध गराउने, आवश्यक सिपका लागि प्रारम्भिक तालिमको व्यवस्था समेत गर्ने।
नमस्ते।
नेपाल र जापान दुवै देशमा विश्वसनीय कार्यालय भएको एक मात्र भरपर्दो र सुरक्षित कन्सल्टेन्सी जीस्टार। सम्पर्क 015904745, मोबाइल नम्बर 9851135909, 9842742553। सम्पर्क ठेगाना बानेश्वर रुद्रमती मार्ग 10, काठमाडौँ।
के तपाईँ जापानमा शैक्षिक करियर निर्माण गर्न चाहनुहुन्छ? भाषालाई प्रयोगात्मक र मनोरञ्जनात्मक किसिमले सिकाउने र धेरै विद्यार्थीलाई जापानमा भविष्य निर्माण गराउन सफल। जापानको नीति, नियम र विश्वविद्यालयका बारेमा जानकारी गराउने, वैदेशिक शिक्षा प्रदान गराउन सफल नेपालको एकमात्र consultancy Runway International Education Consultancy, Putali Sadak, Kathmandu. सम्पर्क 014168028।
Hartford Education, a reliable education consultancy that will give you proper counseling for proper career to study in Japan and Australia. Your trust and our commitment for the better education and better life. We conduct test preparation classes like JLPT, JCERT, and NAT for Japanese language and IELTS for English. Contact New Baneshwar, Kathmandu. Phone number 01 479 0021 479 5253.
Japanese भाषाको पुस्तक भनेकै मिन्ना नो निहोङ्गो। नक्कलीदेखि सावधान।
त्यस्तै लोकसेवा कसरी प्रभावकारी रूपमा तयारी गर्न सकिन्छ? लोकसेवा फेसन हो कि वास्तविक करियर निर्माणको आधार हो? युवाले यसलाई कसरी लिएका छन्? कतै आफ्नो अमूल्य लगानी र समय लोकसेवा तयारीको नाममा खर्च त गरेका छैनन्? हाम्रा साथी कमल चापागाईले लोकसेवा तयारी प्रशिक्षकसँग लिएको धारणा अबको क्रममा।
लोकसेवा आफैमा एउटा प्रतिष्ठित संस्थान हो हैन, नेपाल सरकारको एउटा आफैमा प्रतिष्ठित सरकार हो, संस्थान हो। लोकसेवामा +2 पछि 10 क्लास पछि अब म्याक्सिमम् स्टुडेन्ट्सहरू भनौँ साथीभाइहरू चाहिँ अब्रोड जाने चलन अहिले बढी देखिएको छ। त्यसको लागि चाहिँ लोकसेवामा पनि एउटा राम्रो अवसर खोज्ने त्यो क्याटेगोरीमा त्यो जुन मासमा लोकसेवामा पनि अपर्च्युनिटी खोज्ने स्टुडेन्ट्सहरू छन् र यसलाई तयारी गर्दाखेरि कस्तो खालको कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि एकदमै सानसाना कुराहरूमा आफ्नो डाइटदेखि आफ्नो समय टाइम टेबलदेखि लिएर सिम्पल कुरा छ। एउटा कन्टिन्युटी हुनुपर्छ, एउटा डेडिकेसन हुनुपर्छ, एउटा डिभोसन हुनुपर्छ। अब जस्तै एउटा विद्यार्थीले आज पढ्छ, भोलि फेरि 2-3 दिन ग्याप गर्छ र अर्को दिनदेखि पढ्न थाल्छ भने त्यो विद्यार्थीलाई अलिक समय लाग्ला। तर जो विद्यार्थी मेहनती छ उसले दिनको 2 घन्टा 3 घन्टा उसले आफ्नो लोकसेवाको लागि छुट्याउँछ भने अभियसली त्यो मान्छेले सफलता हासिल गरेको हामीले यी उदाहरण नै देखेका छौँ। र कतिपय स्टुडेन्ट्सहरूले सर म 2-3 घन्टा 2-3 घन्टा डेली प्र्याक्टिस गर्छु। र यहाँ अर्को मेन कुरा भनेको चाहिँ प्र्याक्टिस एक्जाम हो। जस्तै पढ्न त हामी सबै पढ्छौँ, पढेर मात्रै हुँदैन, पढेर मात्रै त्यसलाई प्रस्तुतिकरण चाहिँ कहाँ गर्ने त भन्दाखेरि एक्जाम हुन्छ, जुन मोडल टेस्ट हुन्छ, जुन हाम्रो चैतन्यले हप्तामा 3टा मोडल टेस्टहरू गराउँछ, त्यही कम्पिटेटिभ बेसमा जुन लोकसेवाकै प्याटर्नहरू हुन्छ त्यही कम्पिटेटिभ बेसमा चाहिँ हामीले हप्तामा 3चोटि नमुना परीक्षाहरू गराउँछौँ। र आज पनि यहाँ परीक्षा नै चलिरहेछ, लगभग 500-600 जना विद्यार्थीहरू हुनुहुन्छ, सहभागी हुनुहुन्छ परीक्षामा। यही कम्पिटेटिभ एक्जामले अब कन्टिन्युटीले होइन डेडिकेसनले चाहिँ निश्चय नै सफलता हासिल गराउँछ।
एउटा हाम्रो जुन एउटा ऊ छ, हाम्रो एउटा सोसाइटी छ, एउटा सोसाइटी हाम्रो सोसाइटीमा अलि एउटा लेभल अफ अवेरनेस पनि पुगेको छैन स्टुडेन्ट्सहरूमा। अब तपाईँ एउटा काठमाडौँको इक्जाम्पल, सिटीको इक्जाम्पल लिनुहोस् र एउटा दूरदराजको एउटा गाउँको इक्जाम्पल लिनुहोस्, उहाँहरूलाई बढी अवेरनेस छ होइन। हामी जो गाउँमा बसेको छ बरु उसलाई लोकसेवाको बारेमा थाहा हुन्छ। यो सिटीमा बस्ने स्टुडेन्ट्सहरूको बारेमा चाहिँ किन भन्दाखेरि उनीहरू धेरै मार्केटाइजेसनमा हुर्केका हुन्छन् र उहाँहरू चाहिँ अब दुःख एउटा परिवेशमा, एउटा दुःख परिवेशमा हुर्केको हुँदाखेरि कसरी सकिन्छ कि विदेश जाने हो कि, उहाँहरूले चाहिँ अपर्च्युनिटी खोजिरहेको हुन्छ। यो सहरको विद्यार्थीहरू चाहिँ आफैमा एउटा स्ट्यान्डर्डाइजेसन, एउटा स्ट्यान्डर्ड अफ लिभिङमा चाहिँ हुर्किएको हुँदाखेरि अलिकति लेभल अफ अवेरनेस बढाउनु पर्ने हो कि भन्ने पनि देख्छु मैले। किन भन्दाखेरि धेरै स्टुडेन्टहरूलाई अझै पनि +2 गरेपछि के गर्ने, 10 पछि करियर बनाउन पनि सकिन्छ नि। 10 पछि हजुरले प्रिपरेसन गरेर खरदारमा सरकारी जागिर खान सकियो, +2 पछि पनि सुब्बामा लड्न सकियो, नायब सुब्बामा, अरू विभिन्न संस्थानहरूमा खुल्छन् होइन। त्यो खुल्ने चाहिँ अब लोकसेवाको एउटा तालिकै हुन्छ, हरेक वर्ष खुल्छ। अब संस्थानहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो उनीहरूले आफ्नो अनुकूलता अनुसार उनीहरूले खोल्छन्। अब त्यो चाहिँ अब सिजनल हुन्छ। लोकसेवाको चाहिँ कस्तो हुन्छ भन्दाखेरि क्यालेन्डरै हुन्छ, वार्षिक कार्यतालिका भन्ने कुरो पब्लिसै गर्छ लोकसेवाले, कुन महिनामा कसको खोल्ने, कुन महिनामा कसको खोल्ने भन्ने कुरा एउटा अलरेडी त्यो पब्लिक नै हुन्छ। र अर्को मेन कुरा भनेको चाहिँ मैले देख्छु यो सहरको विद्यार्थी अझै पनि हाम्रो जुन स्टुडेन्ट्सहरूमा चाहिँ +2 लेभलका स्टुडेन्ट्सहरूमा अझै पनि 10 पास गरिसकेको स्टुडेन्ट्सहरूमा एवेरनेसकै कमी छ र कहाँनिर भर्ने, कसरी भर्ने कुरामा पनि उहाँहरू अन्यलमा परिराख्नु भएको छ। अब एउटा सिम्पल छ, अब फर्मेट एउटा अहिले डिजिटल वर्ल्ड छ होइन, सबैले आफ्नो हातमा मोबाइल बोकिरहेको हुन्छ। सिम्पल एउटा वेबसाइटमा गएर अहिले पहिलाको जस्तो पुरा लाइन हुन्थ्यो पहिला फर्म भर्दाखेरि, अहिले त्यस्तो लाइनहरू पनि बस्नु पर्दैन। सिम्पल मोबाइल एपबाट पनि फर्महरू भर्न सकिन्छ र एउटा एवेरनेस र विद्यार्थीमा एउटा पहिला सुरु त इन्ट्रेस्ट पनि हुनु पऱ्यो होइन, र एउटा जागरुकता पनि हुनु पऱ्यो भन्ने कुरा मलाई जस्तो लाग्छ।
लोकसेवामा म कर्मठ, म नाम निकालेर देशमा केही गर्छु र देशको सेवा गर्छु भन्ने उद्देश्य बोकेर आउनु पर्यो। दोस्रो कुरो के हुन्छ भने जुन मान्छे म पढ्छु भन्छ नि, कुना कन्दरामा त लोकसेवा पढ्ने अवसरै हुँदैन, किनकि म जस्तै हुन्छ। म पनि मेरो घर सोलुखुम्बु, सोलुखुम्बुको जिल्लामा लोकसेवा के हो भन्ने कुरो सुरुमा थाहा थिएन। मैले भएका कुराहरू हुन्, थाहा नै हुँदैन, सुरुमा थाहा नै हुँदैन। त्यो एउटा ट्रेन हुन्छ लोकसेवा, त्यो ट्रेनमा घुलमिल भइसकेपछि वातावरण बन्छ, वातावरणभित्र पनि धेरै कुराहरू बसेका हुन्छन्। त्यसमा पनि साथीभाइको सर्कलमा लोकसेवा पढिरहेका लोकसेवाका कर्मचारी भएको ठाउँमा समाज बेग्लै हुन्छ। सुरुमा आउने मान्छेहरू केही अन्यलमा हुन्छन्। लोकसेवा तयारी गर्ने धेरै संस्थाहरू खुलेका छन् अहिले त, पहिलाको जस्तो त छैन, मान्छे बुद्धिजीवी भइसक्यो अब त। पहिलाको जस्तो नभइसकेपछि अहिले धेरै संस्थाहरूमा खुलिसकेका हुन्छन्, तयारी कक्षा गराउन सुरुवाती गर्छन्। कतिपयले भन्छन् हामी यो पनि पढाउँछौँ, ऊ पनि पढाउँछौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ भन्छन्। कतिपयले भनेका कुराहरू पुरा गर्छन्, त्यस्तो पनि हुन्छ। र कतिपय मान्छेहरू के हुन्छ भने म लोकसेवा पढ्छु मात्रै भन्छ, पढ्छु मात्रै भनेर पनि हुँदैन। लोकसेवाका धेरै कुराहरू बुझेको हुनु पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो सर्वप्रथम त्यो। अर्को कुरो लोकसेवामा त अब बुझ्न त बुझियो, बुझिसकेपछि पनि त्यसमा पनि धेरै कुराहरू बसेका हुन्छन्। जस्तो पहिलो पत्र हुन्छ, नासु, अफिसर, अनि त्यसपछि खरिदार, ब्याङ्किङ, जुनसुकै क्षेत्रकामा पनि लोकसेवाले एउटा लिने एक्जाम भनेको त्यो कसैले चिट चोराएर पनि हुँदैन, अर्काले सिकाएर पनि हुँदैन, त्यो आफैले लेख्ने कुरा हो। पछि आउँछ मान्छे आउँछ, आइसकेपछि अब धेरै संस्थाहरूमा पढाउँछन्, ट्युसन सेन्टर खुलाएका हुन्छन्, त्यसमा पनि जाने, लोकसेवा ट्युसन सेन्टर ट्युसन लिने, 3 महिना 4 महिनाको कोर्स हुन्छ। त्यो कोर्सको एउटा सिलेबस हुन्छ, त्यो सिलेबस अन्तर्गतमा कोर्सहरू सञ्चालन हुन्छन्, त्यो अनुसारै हामीले अगाडि जानुपर्छ र फाइनल एक्जाममा दिएका हुन्छन्, ती दिएको फर्म भरेर आफूले तयारी गरेर जाने र एक्जाम दिने गर्नुपर्छ। अब पहिलो पत्रमा एउटा टिक मार्क लाउने हुन्छ, त्यो टिक मार्कमा अब्जेक्टिभ क्वेसन भन्छ त्यसलाई, त्यो अब्जेक्टिभ क्वेसनमा पनि गोलो लाउने हुन्छ, त्यसमा नहडबडाइकन जसले राम्रो गर्यो, जसले पढेको छ उसले पास गर्छ। अब त्यसपछि हामी सेकेन्ड टर्ममा जान्छौँ। सेकेन्ड टर्ममा पनि गइसकेपछि त्यहाँको रिटर्नमा हुन्छ। अब जस्तै नासुमा हो भनेदेखि यता लेखा पनि हुन्छ, राजस्व हुन्छ, यता प्रशासनपट्टि हुन्छ। नासुमा चाहिँ खरदारमा चाहिँ तपाईँको सबै सब्जेक्ट एकै ठाउँ पढ्नुपर्छ। अफिसरमा पनि चोइस गर्न पाइन्छ, कुनपट्टि जाने, लेखामा जाने कि राजस्वमा जाने कि प्रशासनपट्टि खाने कि, त्यहाँ पनि धेरै तहहरू हुन्छन् र त्यसै गरी जाँदाखेरि उपयुक्त हुन्छ। अनि अर्को कुरो, जुन मान्छे म पढ्छु भनेर आइसकेपछि राम्रो ठाउँ खोजेर राम्रो टिचरहरूले कहाँ पढाउँछ त्यहाँ पढ्नु पर्छ भन्ने मेरो चाहिँ धारणा। म पनि एउटा दुःख पाएको मान्छे हुँ। पहिला गाउँमा मैले यतिको जानेको थिएँ भने त म पनि लोकसेवा पढ्थेँ होला, सिकाउने मान्छे पनि भएन, वातावरण पनि भएन। त्यतिखेर आन्दोलनको बेला थियो, हामीले +2 पढ्दाखेरि आन्दोलन चर्किएको थियो। त्यति बेला अब के हो खरदार, के हो नासु भन्ने, के हो लोकसेवा भन्ने, के हो, केही थाहा हुँदैन। त्यो भएको हुनाले कुना कन्दरामा चाहिँ अलिकति जानो बुझो सोधो भनेदेखि थाहा पाइयो, नभए अलिक समस्या हुन्छ यसमा चाहिँ।
विद्यालयको शुल्क समय सापेक्ष, वस्तुगत र सेवा सुविधाको आधारमा वृद्धि गर्न पाउने प्रावधान राज्यले कडा रूपमा उठाउनुपर्छ। यसको अनुगमन राज्य पक्षबाट बारम्बार हुनुपर्छ। वैदेशिक क्षेत्रमा करियर निर्माणको लागि उभिएका जीस्टार जस्ता संस्थाको सिको अरूले पनि गर्नुपर्ने देखिन्छ भने लोकसेवा फेसनको रूपमा होइन, आफ्नो करियरसँग जोड्ने विषयमा युवावर्ग तथा प्रशिक्षकहरू संवेदनशील बन्नुपर्ने देखिन्छ। हामी करियर निर्माणको विषयसँग जोडिन्छौँ। करियर निर्माणमा स्वदेश या वैदेशिक क्षेत्र जहाँबाट सञ्चालित संस्थाहरू भए पनि ती विद्यार्थीको मातहतमा हुनुपर्छ, विद्यार्थीको करियरसँग सम्बद्ध हुनुपर्छ र विद्यार्थीलाई जोड्ने किसिमको हुनुपर्दछ। विद्यार्थीहरूलाई विभिन्न भाग उपभागमा फुट्याउने होइन, उनीहरूको मनोकांक्षा के हो, मनोविज्ञान के हो, त्यसलाई बेलैमा टिप्न सक्ने किसिमका संस्थाहरू स्थापना हुनुपर्छ र आफ्नो धरातल के हो त्यसलाई कदापि बिर्सनु हुँदैन। तपाईँहरू वैदेशिक क्षेत्रमा करियर बनाउँदै हुनुहुन्छ अथवा स्वदेशमा करियर बनाउँदै हुनुहुन्छ, कुनै त्यस्तो अप्ठ्यारो अवस्था आइलागेको छ भने तपाईँहरूले हामीलाई सम्झन सक्नुहुनेछ। हामी भन्नेछौँ तपाईँहरूको मार्गदर्शक। र स्पेस फोके टेलिभिजनको आजको कार्यक्रममा यी विविध विषयवस्तुका सामग्रीहरू प्रस्तुत गर्यौं। आगामी अङ्कमा फरक विषयवस्तुसहित पक्कै पनि करियरसँग सम्बद्ध विषय लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तुता माधव भूषाल कार्यक्रमबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला स्पेस फोके टेलिभिजन। नमस्कार।